Hello everyone, welcome back to Footy Nepal, जहाँ तपाईँले चाहिँ वुमेन्सको फुटबलको लेटेस्ट न्युज अपडेटहरू यहाँ पाउन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज भने म कुरा गर्दैछु हेटौँडामा हुन लागेको मकवानपुर वुमेन्स कपको बारेमा। So without delay let's start. नेपालमा महिला टिमको लागि टुर्नामेन्टहरू भएन भनेर जुन आवाज उठेको थियो त्यसको फलस्वरूप अनि महिला टिमले जुन प्रदर्शन देखायो त्यसको नतिजाको कारण अहिले भने एभ्री फुटबल फ्यान्सहरू नेपाली वुमेन्स टिमको क्रेजी भएका छन्। मेन्स टिमले दिएको निराशालाई भन्ने वुमेन्स टिमले हामी सबै नेपाली फ्यान्सलाई भने एक छुट्टै किसिमको आशा देखाएको छ। सुरुमा इलाम, त्यसपछि चितवन र अहिले लुम्बिनी र अब भने हेटौँडामा। यो टुर्नामेन्टलाई बुझ्नको लागि सजिलो होस् भनेर मैले विभिन्न टपिकहरू बनाएको छु जसलाई म पालै पालो चर्चा गर्नेवाला छु। सुरुमा चर्चा गरौँ मकवानपुर कप कहिलेदेखि सुरु हुँदैछ। हेटौँडामा हुन लागेको मकवानपुर कप यही वैशाखको 19 गतेदेखि सुरु हुँदैछ, यानि कि अबको 10 दिनपछि। र अब कुरा गरौँ प्राइजहरू के के छन्। मकवानपुर वुमेन्स कप 2082 को विजेताले भने 5 लाख रुपियाँ क्यास पाउनेछ। त्यसै गरी उपविजेताले भने 3 लाख रुपियाँ पाउनेवाला छ र यो सँगसँगै थुप्रै मेडल, सर्टिफिकेट र ट्रफीहरू पनि पाउनेवाला छ। तर यो पटक भने हेटौँडाको आयोजकले अरू कसैले नगरेको काम गर्दैछ। त्यो भने यो टुर्नामेन्टभरि जसले राम्रो खेल्छ उसलाई भने आयोजकले स्कुटर दिनेछ। सो हेरौँ यो स्कुटर भने अब कसले पाउला। फर मोर इन्फर्मेसन मैले भन्नै पर्छ यो स्कुटर भन्ने प्रदेश सांसद इन्द्र बानियाले दिएको हो। र अब कुरा गरौँ कुन कुन क्लब आउँछ। क्लबहरूको कुरा गर्ने भने यसमा पनि 8वटा क्लबहरू छन्, जसमा एपिएफ, नेपाल पुलिस, आर्मी त भइ नै हाल्यो र सँगसँगै बारा, सर्लाही, रौतहट, हेटौँडा र चितवन पनि छन्। र यो टुर्नामेन्ट भन्ने म बस्ने जिल्ला यानि कि मेरो जिल्ला बारा जिल्लाका चेलीहरू पनि खेल्दैछन्, जुन सुन्दा मलाई एकदम खुसी लागेको छ। अब कुरा गरौँ यो टुर्नामेन्ट कता हुन्छ। यो टुर्नामेन्ट भने हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा हुँदैछ है त। अब कुरा गरौँ लाइभ केमा दिन्छ। मकवानपुर वुमेन्स कपको लाइभ तपाईँले हेर्न सोचिरहनु भएको छ भने तपाईँले नारायणी खेल अथवा गोल नेपालबाट हेर्न सक्नुहुन्छ। यद्यपि फिक्स चाहिँ भएको छैन, भएपछि म तपाईँलाई जानकारी दिने नै वाला छु। अब कुरा गरौँ टिकट कति छ। जबसम्म मलाई लाग्छ टिकट भन्ने त्यति साह्रो महँगो नहोला र यसको बारेमा भने छिटै नै अपडेट दिनेवाला छु। र I guess अब भने चाहिँ तपाईँले मकवानपुर गोल्ड कपको बारेमा बुझ्नु नै भयो होला र यो टुर्नामेन्टको टाइसिटको बारेमा, टिकटको बारेमा, लाइभको बारेमा फेरि पनि अपडेट लिएर आउने नै वाला छु। र अहिलेलाई भने यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि भिडियोलाई मन परेको छ भने please like, comment, share, subscribe गर्न चाहिँ नबिर्सनु होला। See you in the next video. Thank you so.